मूलक कार्यक्रमका सभापति ज्यू र यस कार्यक्रममा यस कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नमा सुरुवातीकै दिनदेखि हाम्रो यो सामाजिक विकास कार्यालयका अधिकृत हाम्रो प्रतिभा श्रेष्ठज्यू र यस कार्यक्रमलाई यसका उद्देश्य, यसको लक्ष्यलाई प्रभावकारी ढङ्गले बुझाउन र कार्यान्वयन गर्नमा मद्दत पुर्याउने हाम्रो प्रशासनतर्फका प्रहरी साथीहरू, इन्सपेक्टरज्यू, असै साहब लगायतका सम्पूर्ण टिम र यस कार्यक्रमलाई यो हल दिएर सहयोग गर्नुहुने घोडाघोडी क्याम्पसका हाम्रो बौद्धिक व्यक्तित्व, यस कार्यालयका यस घोडाघोडी क्याम्पसका प्रमुख चिफ सर लक्ष्मी भट्टराईज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू, म सुदूरपश्चिम प्रदेश सभाकै तर्फबाट म न्यानो नमस्कार टक्र्याउन चाहे। नमस्ते। अब यो कार्यक्रमको उद्घाटन सुरुवात हामीले राष्ट्रिय कलेजबाट गऱ्यौँ र अब यो कार्यक्रम हामी घोडाघोडी नगरपालिकाका प्रत्येक मावि, उच्च मावि, कलेज क्याम्पस यी सबै तहमा, सबै ठाउँमा हामीले यो कार्यक्रमको हामी कार्यक्रम गर्छौँ। यो र थोरै अलिकति आजको कार्यक्रममा हामीले सूचना प्रवाह गर्न नसकेको कारणले गर्दाखेरि हामीले अब सोचे जस्तो अलिकति हामीले गर्न सकेका छैनौँ। सूचना प्रवाह हामीले हाम्रो उद्देश्य के हो भने अभिभावक र अध्ययनरत क्याम्पसका छात्र छात्रा सहितको, अभिभावक सहितको एउटा उपस्थितिमा यो कार्यक्रम दिने भनेर हामीले सोच बनाएका छौँ र अलिकति हतार हतार भएको कारणले गर्दाखेरि यो सूचना प्रवाह नभएको कारणले हाम्रो अभिभावकहरू उपस्थित हुन नसकेको अवस्था छ। त यसको बारेमा अब हाम्रो टिम छ, उहाँहरूले भाइ बहिनीहरूलाई यो लागु औषध यो बारेमा यो कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरू एउटा अन्तर्क्रियात्मक ढङ्गले छलफल गरेर यसलाई न्यूनीकरण हामी यो ढङ्गले गर्न सक्छौँ भनेर एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ। र मैले भन्ने कुरा यो कार्यक्रम कैलाली जिल्लामा मेरो निर्वाचन क्षेत्रमा मात्रै भएकोले मलाई अब गत सालमा पनि अब यो कार्यक्रम म ल्याउँछु भनेर मैले बनाएको थिएँ, तर त्यो कार्यक्रम परेन। यसपालि जे होस् कार्यक्रम आयो। अब यो कार्यक्रम मार्फत हाम्रो विकृत समाजलाई जो लागु औषधको कारणले हाम्रो समाज अगाडि बढ्न सकिराखेको छैन, विकासको अवरोध यो लागु औषधले पनि एउटा विकासको गतिलाई गतिरोध पैदा गर्ने गरेको हुनाले हामीले यो कार्यक्रम बनाएर समाजलाई लागु औषध, लागु दुर्व्यसनीबाट मुक्त गराएर एउटा सुन्दर समाजको निर्माण गर्ने परिकल्पनाका साथ यो कार्यक्रमको आयोजना गरिएको हो। यो सुन्दर समाज कसले बनाइदिने? सुन्दर समाज कसले बनाइदिने भनेपछि हामी युवाहरूले नै बनाउने हो। त युवाहरू अब यो दुर्व्यसनीमा फसिसकेपछि हाम्रो यो देशको विकास हुन सक्दैन, समाज सोचे जस्तो हुँदैन। जो सुन्दर समाजको कल्पना गरेका छौँ त्यो सुन्दर समाज बन्दैन। एउटा समाजमा आतङ्क पैदा हुन्छ, आपराधिक क्रियाकलापहरू बढ्छ, हत्या, हिंसा, लुटपाट, विविध प्रकारका समाजलाई विकृत पाउने, समाजलाई अगाडि बढ्न नदिने खालको गतिविधि हुन्छ। हाम्रो एउटा युवा बिग्रियो भने एउटा फ्यामिली पुरा बिग्रिन्छ। एउटा फ्यामिली बिग्रियो भने तपाईँको त्योको गाउँको समाज प्रभावित हुन्छ, समाज बिग्रिन्छ, देखासिकीको कुरा आउँछ। लहै लहैमा त्यो दुर्व्यसनीमा बढ्दै गएको हामीले भेटाइराखेका छौँ। एउटा टोल, एउटा गाउँ, एउटा समाज गर्दा गर्दा एउटा नगरपालिकामा धक्का पुग्छ अनि स्वाभाविक रूपले विकासको गति अवरुद्ध हुन्छ। त्यसकारणले यदि तपाईँको घर परिवारमा कोही यो दुर्व्यसनीमा फँसेका सदस्यहरू छन् भने हामी सामूहिक तवरले दुर्व्यसनीमा फँसेका छात्र छात्रा, युवा युवतीहरूलाई हामीले एउटा सचेतनामूलक कार्यक्रम लगेर उहाँहरूलाई कसरी त्यो लतबाट छुटाउन सकिन्छ त्यो ध्येयका साथ यो कार्यक्रमको आयोजना गरेका हौँ। अब भाइ बहिनीहरू यहाँ अब ब्याचलर पढ्ने, कोही मास्टर पढ्ने, कोही +2 पढ्ने, यी सबैजनाको उपस्थिति रहेको छ। तपाईँहरू मार्फत तपाईँहरू बुझ्यो भने धेरै बुझाउन सकिन्छ गाउँमा, यसका उद्देश्य पुरा हुन सक्छन्। भाइ बहिनीहरू, पढे लेखेका भाइ बहिनीहरूले यो बुझेनौँ भने हामीले यो कार्यक्रम गरेको उद्देश्य पनि पुरा हुँदैन। त्यही भएर तपाईँहरूलाई हामीले बुझाउन आएको हो, हाम्रो टिमले बुझाउँछ र तपाईँहरूले पनि कर्मिक रूपले तल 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 गाउँमा पनि बुझाउनु पर्यो। कोही त्यस्तो लतमा फँसेका छन् भने त्यो बुझाउनु पर्यो। र मलाई थाहा छ यो घोडाघोडी नगरपालिकामा कहाँ कहाँ यस्तो गतिविधि हुन्छ, यसका सेन्टर पोइन्टहरू पनि मलाई थाहा छ। म तपाईँहरूको यो हलमा भन्दिनँ, म प्रहरी साथीहरूलाई पनि यो मैले जानकारी लगभग लगभग गराएको छु। यो ठाउँमा दुर्व्यसनी गर्ने, त्यो जमघट हुने र गतिविधि यसरी बढाउने भन्ने कुराको जानकारी लगभग लगभग मलाई थाहा छ। त्यही भएर अब तपाईँहरू यो जान्नु जरुरी छ, यो दुर्व्यसनीमा कोही लतका हिसाबले फँसेका छन् भने कोही व्यावसायिक हिसाबले पनि यसमा फँसेका हामी भेट्टाइराखेका छौँ। यो लागु औषध बेच्ने भाइ बहिनी पनि अब विद्यार्थी भाइ बहिनीहरू प्रायःजसो छोपिने हामीले त्यो चाहिँ हरेक भाइ बहिनीहरू अब उनको भविष्य नै बर्बाद भइरहेछ। यो कडा कानुन छ। यो लागु औषधमा फस्यो भने जिन्दगी बर्बाद हुन्छ। यो पनि कानुनी हिसाबले के कारवाही हुन्छ भन्ने, राज्यले के कारवाही गर्छ भन्ने कुरा जानकारी पनि तपाईहरू पाउनुहुन्छ। नेपालमा तीनवटा केस बहुत डेन्जर छ, मलाई थाहा छ। एउटा चेली बेचबिखन, एउटा बलात्कारी केस, एउटा लागु औषध। यो तीन केसमा फस्नुभयो भने फेरि कारागारमै कपाल फुलिन्छ, त्यही मरिन्छ। हेर्नुहोस्, बहुत कडा कानुन छ। 25 वर्ष, 30 वर्ष, 40 वर्षसम्म सजाय हुँदो रहेछ यसको। भनेपछि 40 वर्ष बस्यो भने के हाल हुन्छ? अब 20 वर्ष, 60 वर्ष भइहाल्यो, त्यही मरिन्छ। हेर्नुहोस्, त्यही भएर यो तीनवटा केस नेपालमा बहुत कडा छ। यो रात दिन पनि काउन्ट हुँदैन, जति दिन गन्यो सजाय तोक्यो त्यति दिन हुन्छ। अरू अरू केसमा त रात दिन गन्छ, 10 वर्ष भयो भने 5 वर्ष बस्नुपर्छ, यसमा त 20 भयो भने 20 को 20 बस्नु पर्यो लागु औषधको केसमा। त्यही भएर यो नराम्रो काममा हामी तपाईँहरू फस्नु हुनु हुँदैन। आमा बुवाहरूले आफ्नो छोराछोरी बिग्रेको देख्न चाहन्नन्। आमा बुवा, सिङ्गो समाजले युवाप्रति भरोसाको केन्द्र युवा हो। युवाले धेरै गर्न सक्छ। त्यही भएर तपाईँहरू यस्तो फसेका मान्छे, यो लतमा फसेको साथी भाइ जो कोही भए, दाजुभाइ, अङ्कल जो भए पनि उनलाई यो दुर्व्यसनीबाट मुक्त कसरी गराउने त्यो चिन्ता, त्यो सोचका साथ यो कार्यक्रमको तजुर्मा गरिएको हो। त्यही भएर मलाई विश्वास छ यो कार्यक्रमबाट हामी आफ्नो उद्देश्यको नजिक नजिक पुग्छौँ र यसलाई बिस्तारै कम गर्दै हामी एउटा सुन्दर समाजको निर्माणको अभियानमा तपाईँ हामी सामूहिक तवरले लाग्नुपर्छ। यो निवेदन गर्दै म सानो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। नमस्ते।